दर्शकबिन नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। समग्रमा प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिसकेपछि मुलुकमा कस्तो सरकार बन्छ, राजनीतिक पार्टीहरूको पोजिसन कस्तो रहन्छ भन्ने आम जिज्ञासा लगभग अन्त्य भइसकेपछि पनि मुलुकमा सरकार गठनको एउटा स्पष्ट आधार अझै बन्न सकेको छैन। विशेष गरी राष्ट्रिय सभा गठनका सन्दर्भमा एउटा कानुनी बहस, एउटा विधेयकसँग जोडिएको बहसमा राजनीतिक पार्टीहरू अल्झिराखेका छन्। अहिले भइराखेको बहस समग्रमा 6 वर्ष लगाएर तत्कालीन संविधान सभाबाट जारी गरिएको संविधानभित्रको एउटा कमजोरीमा दलहरू खेलिराखेको अवस्था हो। किनकि संविधान कार्यान्वयनका क्रममा यस्ता अल्झनहरू धेरै आउन सक्छन्, किनकि त्यो हतारमा लेखिएको एउटा सम्झौताको दस्तावेज हो राजनीतिक पार्टीहरूले भनिराखेका छन्। समग्रमा त्यो संविधानमा गरिएको व्यवस्थाको कुरा अनि अहिले पछिल्लो प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनबाट आएको परिणामको सन्दर्भ, यी दुईवटा प्रश्नमा हामी केन्द्रित रहनेछौँ। आज हामीसँग संवादका लागि वरिष्ठ अधिवक्ता नेपाली कङ्ग्रेसका पुराना नेता देवेन्द्र लाल नेपाली हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नेपाल।
अहिलेको प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावमा नेपाली कङ्ग्रेसले पाएको जनमत त्यहीँबाट सुरु गरौँ। यहाँका लागि त्यो कतिको अपेक्षित थियो, अनपेक्षित?
हस्, हामीहरूले यो संविधान 2072 मा जबरजस्ती नेपालमाथि थोपरिएको संविधान आउँदाखेरिमा नि भनेका थियौँ, यो संविधान जारी भएपछि नेपाल खारिज हुन्छ, देश खारिज हुन्छ। हत्या, हिंसा, आन्दोलन आदि इत्यादि सम्पूर्ण अवस्थाहरू सृजना भयो यो संविधान जारी हुनुभन्दा अगाडि र त्यसपछि। यहाँसम्म कि यो संविधानले गर्दाखेरिमा दोष जसमाथि लागोस्, भारतमाथि अथवा मधेसवादी दलमाथि, नेपालको जनताको घरको चुलो बलेन यही संविधानले गर्दाखेरिमा, यो जारी भएपछि। अर्थात् यो संविधान राजतन्त्रको मृत्युपत्र मात्रै होइन, यो प्रजातन्त्रको, नेपाली कङ्ग्रेसको र स्वयं राष्ट्रकै मृत्युपत्र हो भनेर हामीहरूले सुरुदेखि विश्लेषण व्याख्या गर्दै आएका छौँ, भन्दै आएका छौँ। त्यही चिज स्थापित भएछ।
र त्यसपछि
पहिले राजतन्त्र समाप्त भयो, अवैधानिक, गैरकानुनी, अनैतिक तरिकाबाट, चोर बाटोबाट। नेपाली कङ्ग्रेसको एउटा सिल्ड थियो संवैधानिक राजतन्त्र, त्यो समाप्त भएपछि यो त स्वाभाविक थियो सम्पूर्ण प्रहार प्रजातन्त्र र काङ्ग्रेसमाथि हुन्छ भनेर,
त्यो भयो।
त्यही भयो।
भनेपछि तपाईँको अथवा तपाईँहरूको अभियान
अब भन्नुहोस् न,
राजतन्त्रलाई दायाँ राखौँ, हिन्दू राष्ट्रलाई बायाँ राखौँ, प्रजातन्त्रलाई शिरमा राखौँ, त्यही भन्दै आउनुभएको छ तपाईँहरू। तर मुलुक धेरै अगाडि बढिसक्यो।
यो मुलुक अगाडि बढ्नु र पछाडि हट्नु भन्ने थेगोसँग भिडबाट हाम फाल्नु, अगाडि बढ्दा बढ्दै त्यो पनि अगाडि बढ्नु भन्ने हो भनेदेखि त्योसित हामी सहमत छैनौँ। म तपाईँहरूलाई तीनवटा यही संविधानको उदाहरण दिन्छु। अस्ति एउटा एफएमको इन्टरभ्यूमा मैले यो व्याख्या गरिसकेको छु, त्योभन्दा अगाडि टिभीकै इन्टरभ्यूमा व्याख्या गरेको छु। यो संविधानमा इन्टर्नल कन्ट्राडिक्सन र एक्सटर्नल कन्ट्राडिक्सनलाई खेप्ने क्षमतै छैन।
जस्तो
उदाहरणको निम्ति म यसलाई पञ्चायतको संविधानसँग तुलना गर्छु।
राजा वीरेन्द्र जस्तो शालीन व्यक्तित्व भएको, बाउ बाजे र पुर्खाको लिगेसी बोकेको पृथ्वीनारायण शाहको वंशज, त्रिभुवनको नाति, महेन्द्रको छोरा र प्राप्त भएको सिस्टम कस्तो भनेदेखि जसको पछाडि सेना पनि थियो, न्यायपालिका पनि थियो र प्रशासन थियो, को विरुद्धमा जनता उत्रिने बित्तिकै 47 सालमा एक महिनाको केही दिन बढीको आन्दोलनमा त्यो सिस्टम गयो। कारण के थियो भनेदेखि त्यो सिस्टममा परम्पराको आधारमा मात्रै मुलुक सञ्चालन गर्छु भन्ने आधुनिकतालाई बाध गरेको संविधान थियो। पोलिटिकल पार्टीहरू निषेध थियो।
निषेध थिए।
पोलिटिकल पार्टी आधुनिकताको शक्ति हो। संवैधानिक राजतन्त्र अथवा सक्रिय राजतन्त्र परम्परागत शक्ति हो। धर्म, संस्कृति, परम्पराबाट निर्धारित भएको। नेपालको स्थिति कस्तो छ भने आधुनिकता र परम्परालाई सँगै लिएर हिँड्न सक्ने व्यवस्था छैन, पोलिटिकल सिस्टम छैन भनेदेखि त्यो टिक्न सक्दैन। मैले धेरै वर्ष अघिदेखि एउटा उदाहरण दिने गरेको छु। पहाडमा हामी डोको बोकेर हिँड्छौँ, सँगसँगै मोबाइल छ। तराईमा, मधेसमा गाडा, बैलगाडामा हिँड्छौँ, मोबाइल बोकेर हिँड्छौँ। त्यसकारणले मोबाइल जति सबै बाद डोको र बैलगाडाबाट मात्रै देश चलाउँछु भनेपछि चल्दैन। पञ्चायती व्यवस्था त्यही थियो। मोडर्निटीलाई बाद गरेर परम्पराको आधारमा मात्रै देश चलाउँछु भन्दाखेरिमा चल्ने अवस्थै थिएन। त्यसै गरेर बैलगाडा र डोको बाद गरिदिन्छु, लेटेस्ट मोडर्न टेक्नोलोजी मोबाइलबाट मात्रै नेपाल चलाउँछु भनेपछि चल्न सक्दैन। त्यसकारणले मोडर्निटी र ट्रेडिसन, परम्परा र आधुनिकताको संयोजन भएको सिस्टम भएन भनेदेखि अनब्यालेन्स हुन्छ, त्यो कोल्याप्स गर्छ।
आधुनिक
इन्टरनल कन्ट्राडिक्सन्सहरू जुन डेभलप हुन्छ, आन्तरिक अन्तर्द्वन्द्वहरू र बाह्य अन्तर्द्वन्द्व जुन आइपर्छ, त्यसलाई थेग्ने क्षमता हुँदैन।
भनेपछि यो संविधानमा त्यो क्षमता छैन, 47 सालको संविधानमा त्यो क्षमता थियो भनिराख्नु भएको छ।
पञ्चायत छैन, किन भनेदेखि थियो र छ। किन भनेदेखि त्यो संविधान नेपाली कङ्ग्रेसका हाम्रा नेताहरू बीपी कोइराला, गणेशमान, सुवर्ण शमशेर, सूर्जाबाबु, कृष्णप्रसाद भट्टराईहरूले पचासौँ वर्षको अनुभव, सङ्घर्ष र विश्लेषणपछि स्थापित गरेको व्यवस्था, आधुनिकता र परम्परा सँगै जानुपर्छ भनेर। टु पिलर सिस्टम जसलाई टेक्निकल भाषामा भनिन्छ, जनताले शासन गर्ने, सार्वभौम जनता हुने, पोलिटिकल पार्टी त्यसको प्रतिबिम्ब रहने, ऊ इलेक्सनबाट आउने र सिम्पल इलेक्सन, कुनै टेक्निकली धेरै गाह्रो इलेक्सनको प्रोसेस होइन, सिम्पल इलेक्सनको आधारमा जसरी प्रथम हुने, निर्वाचनबाट प्रथम हुने,
आउने बहुमतीय प्रणालीबाट भनौँ, अहिलेको बहस फर्स्ट इलेक्टेड फर्स्ट
फर्स्ट पोस्ट भन्ने जुन हुन्छ नि, अब त्यसको कारण छ। नेपाल त धेरै पुरानो मुलुक हो, तर प्रजातन्त्रको व्यवस्था 2007 सालपछि इम्प्लिमेन्ट गर्न खोजिया हो। यसको उमेर 23, 75 वर्षभन्दा बढी छैन, जबकि नेपालको उमेर हजारौँ वर्षको हो।
70।
यस्तो बेलामा सिम्पल पोलिटिकल प्रोसेसमा हामी जान सकेनौँ भनेदेखि आधुनिकता र परम्पराको संयोजनले पनि राम्ररी काम गर्न सक्दैन।
भनेपछि हामी अहिले परम्परालाई चाहिँ छोड्यौँ, आधुनिकता मात्रै बोकेर हिँड्न खोज्यौँ र फेल हुँदैछौँ भनिराख्नु भएको छ।
अब फेल मात्र हुँदै छैनौँ, फेल भइसक्यौँ।
भइसक्यो,
यो सिस्टममा इन्टरनल कन्ट्राडिक्सन, वीरेन्द्रले बोकेको सिस्टम पञ्चायतमा सम्पूर्ण चिज राजतन्त्रको पछाडि हुँदाखेरिमा टिकेन भनेपछि यसमा त परम्परालाई बाधै गरेको छ, परम्पराको कुनै अस्तित्वै छैन। यो सिस्टममा जनता जुन दिन सत्यलाई बुझेर अगाडि आउँछ सडकमा, 10 दिन पनि टिक्दैन।
टिक्दैन। तर यो अवस्थामा मुलुक यहाँले भन्नुभयो सुवर्ण शमशेरदेखि विश्वेश्वर प्रसाद कोइरालासम्मको एउटा राजनीतिक त्यो निखारताबाट खारिएर त्यही पुस्ताबाट प्रशिक्षित भएको पुस्ताले स्थापित गरेको व्यवस्था 47 सालको संविधान पछिको व्यवस्था भनिराख्नु भएको छ। तर 62-63को जनआन्दोलनको पेरिफेरीमा हेर्दा त त्यही विश्वेश्वर प्रसाद कोइरालाहरूबाट प्रशिक्षित तपाईँको पार्टीका अग्रजहरूबाट ल्याइएको व्यवस्था हो नि त। हामी अहिले जुन बहस गरिरहेका छौँ,
मेरो पार्टीको अग्रज होइन,
नेतृत्व त हो, सभापति मान्नु भएको थियो त्यति बेला,
पदाधिकारी, नेतृत्व नभन्नुहोस्, नेता ठुलो कुरा हो, पदाधिकारी। म नामै लिन्छु गिरिजा प्रसाद कोइराला, त्यस बेलाका प्रधानमन्त्री,
पार्टी सभापति तपाईँहरूको
पार्टी सभापति। उहाँहरूको तर्क के भयो भनेदेखि यो हिंसा हत्याको जुन माओवादीहरूले सुरु गरेका छ त्यसलाई ट्र्याकमा ल्याउनुको निम्ति उनीहरूसित कम्प्रोमाइज गर्नु पर्यो। 12 सूत्रीय कम्प्रोमाइज त्यही भन्नुहुन्छ उहाँहरूले। रिजल्ट के आयो त? सवाल त्यहाँनिर उत्पन्न हुन्छ। नेपालबाट हत्या हिंसा अन्त्य गर्यो, नेपालमा प्रजातन्त्रको पद्धति अनुसारले नै हिँड्ने भन्ने कुरा पूर्ण रूपले स्थापित भयो। यो दुइटै अहिले पनि धर्ममा छ। एउटा विश्लेषण के छ भनेदेखि माओवादीले राजतन्त्र सिद्ध्याउँछु भनेर आन्दोलन गरेको भन्छन्। प्रजातन्त्र 47 सालको संविधानमाथि हिंसात्मक आक्रमण गरेको, राजतन्त्र सिद्ध्याउँछु, 47 सालको संविधान सिद्ध्याउँछु भनेर। 47 सालको संविधान भनेको त आधुनिकता र परम्पराको संयोजन भएको, संवैधानिक राजतन्त्र भएको, टु पिलर सिस्टम भएको।
परम्परा
टु पिलर सिस्टम सिद्ध्याउँछु, राजतन्त्र सिद्ध्याउँछु भनेपछि त्यो प्रजातन्त्र सिद्ध्याउँछु भन्ने घोषित नीति हो। हिंसाबाट भएन, अब अर्को बाटोबाट गर्छु भनेर उहाँहरूले त सुरुवातदेखि भनिराख्नु भएको छ। पार्लियामेन्ट्री डेमोक्रेसीले स्थिरता दिएर अब प्रेसिडेन्सियल सिस्टममा जाने। अहिले चुनाव लड्दाखेरिमा त्यही भने होइन, हामीलाई दुई तिहाई दिनुहोस्, हामी प्रेसिडेन्सियल सिस्टममा जान्छौँ। यो कसले गराइरहेछ सवाल यो छ। माओवादी जसले 2047 सालको संविधानलाई स्वीकार गरेर निर्वाचन लडेका थिए र तेस्रो ठुलो पार्टी भएर आएका थिए, तिनीहरूलाई हत्या हिंसाको राजनीतिमा 47 सालको संविधानलाई आक्रमण गर्नको निम्ति कसले उत्प्रेरित गर्यो? त्यो मूल प्रश्नमा हामीहरूले पोलिटिकल पार्टीहरूले विश्लेषण गर्नै पर्छ। कुनै पनि राजनीति माओवादीले पनि गर्नुपर्छ, एमाले पनि पर्छ, काङ्ग्रेस मात्रै होइन। त्यसको निम्ति एउटा चिज हामीले बुझ्नुपर्छ, त्यो के हो भनेदेखि नेपाल एसियाको पार्ट हो। एसियाको भूत भविष्य वर्तमानसँग हामी जोडिएका छौँ। एसियाको उन्नति, अवनति, विकास र विनाशसँग हामीहरू जोडिएका छौँ। 19वीं शताब्दीमा पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिरहेको बेलामा युरोपियन शक्तिले, क्रिस्चियन शक्तिले एसियालाई कलोनी बनाउने प्रयास सुरु गरेका थिए। एसिया कोलोनियल, युरोपको शक्तिको कोलोनियल पार्ट भएर आउँदाखेरिमा पनि नेपाल स्वतन्त्र थियो, तर त्यसको बोझबाट थिचिएको थियो। नेपाल आफै कोलोनी नभए पनि तपाईलाई सम्झना छ होला, भीमसेन थापाको बेलामा त्यो इस्ट इन्डिया कम्पनीसित वार हुँदाखेरिमा नेपाल खुम्चियो। नेपालले आफूले न्यु खोज्या होइन, त्यो ब्रिटिसर्सहरूले आफैले न्यु खोज्या थिए। त्यसको कारण थियो नेपाल र टिबेटको व्यापार आफ्नो कन्ट्रोलमा गरेर सम्पत्ति कमाउने। 19वीं शताब्दीको गुलामीको युग नेपालले पनि असरमा परेर भोग्नु पर्यो। चीन गुलाम, भारत गुलाम, एसियाका धेरै पार्टहरू गुलाम। 20वीं शताब्दीमा त्यो गुलामीको विरुद्धमा राष्ट्रिय स्वतन्त्रताको आन्दोलन भयो। भारत स्वतन्त्र भयो, इन्डोनेसिया स्वतन्त्र भयो, चीनबाट चाहिँ त्यो गुलामी हट्यो। यो अवस्था 20वीं शताब्दीको। 1947मा हिन्दुस्तान स्वतन्त्र भएको, 1950, 50, 49, 50तिर चाइना स्वतन्त्र भएको।
स्वतन्त्र भयो
भनेपछि 21वीं शताब्दी अब एसियाको प्रथम हुने युग हो। कारणहरू छ, यहाँको पपुलेसन, यहाँको मार्केट, यहाँको र मेटेरियल र यहाँको बौद्धिक क्षमता, एसियाको बौद्धिक क्षमता। तपाईलाई एउटा चिज म स्मरण गराउँछु, संसारका जति पनि महान धार्मिक पुरुषहरू भएछन् या ठुला वैज्ञानिक भएछन्, त्यो सबै एसियाका छोरा हुन्।
एसियाका छन्
बुद्ध हुन्, राम हुन्, कृष्ण हुन्, लाओत्से हुन्, कन्फ्युसियस हुन्, मोहम्मद हुन्, ईसा हुन्। वैज्ञानिकहरूमा अल्बर्ट आइन्स्टिन होस्, यो एसियाका त्यस्तो यो भूमि हो, महानतम सभ्यताको विकास भएको भूमि।
त्यो भूमि
21वीं शताब्दीमा यो जुन आधारभूत स्थिति छ, मार्केट, पपुलेसन, र मेटेरियल र बौद्धिकता, यसको संयोजनले नम्बर 1 हुने सम्पूर्ण अवस्था छ।
बौद्धिकता
यो हामीले मात्र भनिरहेका छैनौँ, यो संसारका ठुल्ठुला वैज्ञानिकहरू सबले भन्दैछन्।
विश्वले भनेको छ,
यसलाई रोक्न सकेन भनेदेखि युरोप र अमेरिका त 16, 17 कति नम्बरमा पुग्ने हो, पुग्ने हो, त्यही घेराबन्दी गर्दैछ। चीन र इन्डिया नमिलोस्, भारत र पाकिस्तानको झगडा भइराखोस् भनेर
त्यसको लागि नेपाल मैदान बनिराखेको छ भन्नुभयो यहाँले।
मैदान बन्या छ। त्यो युरोपियन क्रिस्चियन शक्तिहरूले 19वीं शताब्दीको गुलामीबाट शोषण गरेर उनीहरूले आफ्नो जुन उन्नति गरेका थिए त्यसको नयाँ रूप अब स्वयं आफै गएर शासन गर्ने होइन, सिस्टम यस्तो बिल्डअप गर्नलाई बाध्य गरिदिने, पैसाले किनेर हुन्छ, लोभमा फसाएर हुन्छ कि उनीहरूका मानिसहरू आउन सकुन्। उदाहरणको निम्ति गणतन्त्र भन्छन् यिनीहरू। गणतन्त्र भनेको राज्य प्रमुखको निर्वाचनको व्यवस्था हो। त्यो डाइरेक्ट होस्, इलेक्सन इन्डाइरेक्ट होस्। यहाँ नेपाल जस्तो ठाउँमा राज्य प्रमुख को आउने भनेर अमेरिका र युरोपको मात्रै इन्ट्रेस्ट होइन, चीन र भारतको पनि इन्ट्रेस्ट हुन्छ। उसको पक्ष र विपक्षको कुरा आउँछ आउँछ। भनेपछि राज्य प्रमुखको निर्वाचन जहिले पनि झगडा र द्वन्द्वको अखाडा बनाइराखे त नेपाल त स्थिर हुँदैन। त्यही चाहन्छन् उनीहरू, अस्थिर नेपालबाट अस्थिर इन्डिया, अस्थिर चीन सृजना गर्न सकियोस्, आपसमा लडाउन सकियोस्।
भनेको यहाँको विश्लेषण चाहिँ अहिले हामी जुन चुनाव पार गरेर आयौँ, यो चुनावभन्दा अगाडिको गठबन्धन पनि एउटा त्यही खेल अन्तर्गतको थियो भनिराख्नु भएको छ।
एकदम चुनावै त्यही गिरिजा प्रसाद कोइरालाको मैले नाम लिएँ नि, उहाँहरूले यो हिंसा हत्या प्लान्ड वेबाट, जसलाई ग्रान्ड डिजाइन भनेर भन्नुहुन्थ्यो गिरिजा बाबुले, तर एक्सप्लेन गर्न सक्नु भएन।
उहाँले भन्नुहुन्थ्यो
त्यही चिजलाई म भन्दैछु, त्यो ग्रान्ड डिजाइन के भनेदेखि एसियालाई कन्ट्रोल गर्नको निम्ति युरोपियन क्रिस्चियन शक्तिहरूले नेपालको भूमिलाई प्रयोग गर्ने, यो चीन र इन्डियाको बिचमा भएको हुनाले नेपाललाई यस्तो सिस्टममा लिएर जाने कि जहिले पनि यहाँको शासक वर्ग उनीहरूको एजेन्ट होस्, उनीहरूको मानिस होस्, राष्ट्रवादी शुद्ध प्रजातन्त्रवादीहरूको हातमा होइन, उनीहरूको एजेन्टको हातमा होस्। र यसलाई कम्युनिस्टहरूले रिसाउने, अगर उहाँहरूले मेरो शब्दबाट रिसाउन हुन्छ भनेदेखि उहाँहरूलाई त्यो अधिकार छ। अहिले काङ्ग्रेसभित्र व्यक्ति एजेन्ट बनाएको थियो, कसैको छोरी कसैको स्वास्नी, तर कम्युनिस्टभित्र त सिँगै पार्टीलाई एजेन्ट बनाएको छ। The institution itself is a agent of Christian European power. अस्ति चुनाव सकिने बित्तिकै पुष्पकमल दाहाल प्रचण्डलाई क्रिस्चियनहरूले यो स्वागत गरेका थिए। चुनावभन्दा अगाडि क्रिस्चियनहरूले हँसिया हथौडामा भोट हाल भनेर प्रस्ताव पास गरेका थिए। जसरी गुजरातमा मोदीको विरुद्धमा राष्ट्रवादी शक्तिलाई हराऊ भनेर त्यहाँको बिसपले चिठी लेखेका थिए, प्रस्ताव पास गरेका थिए। नेपालमा त्यही बेलामा त्यही ताकामा यहाँका क्रिस्चियनहरूले हँसिया हथौडा जिताऊ भनेर प्रस्ताव पास गरेका छन्। चुनावपछि पुष्पकमल दाहाल प्रचण्डलाई उनीहरूले स्वागत गर्न बोलाए। पुष्पकमलले के बोल्नुभयो भनेदेखि तपाईँहरू प्रभु ख्रिस्टको राज्य आओस् भन्नुहुन्थ्यो, हामीले त्यही राज्य ख्रिस्ट प्रभु ख्रिस्टको राज्य ल्याएका छौँ। के हो यो? What is this? यो भाइरल छ। त्यो पुष्पकमल दाहाल प्रचण्डको त्यो जुन भिडियो छ सामाजिक सञ्जालमा, what is this?
अभिव्यक्ति
अर्थात् नेपाली कङ्ग्रेसभित्र या अरू पार्टीभित्र व्यक्ति चाहिँ एजेन्ट बनाएका थिए होला, तर यहाँ त स्वयं संस्था, व्यक्ति मात्रै होइन, एमाले सम्पूर्ण रूपले, माओवादी सम्पूर्ण रूपले, किनभनेदेखि त्यो ठुलो टार्गेट अन्तर्गत नेपाललाई प्रभुत्वमा लिएर यसको मार्फतबाट चीन र भारतलाई डिस्टेबलाइज गरेर यसको विकास रोक्न सकौँ, यसलाई नम्बर 1 हुनबाट रोक्न सकौँ। किनभनेदेखि यो नम्बर 1 भयो भनेदेखि त युरोप अमेरिका त पछि जान्छ।
पछि पर्ने भयो।
त्यस कारणले चीन र भारत मिल्दै नसकोस्, भाँजो हालिरहँ, पाकिस्तान र भारत मिल्दै नसकोस्, भाँजो। त्यो एजेन्सी इन्डियामा पनि छ, प्रो वेस्ट भनेर इन्डियामा छ। यो सम्पूर्ण स्थितिलाई जबसम्म हामीहरू विश्लेषण गर्दैनौँ राजनीतिक दलहरूले, राजनीतिको अर्थ हुँदैन।
अब अहिले आए जस्तो नेपालका सन्दर्भमा pro western, pro eastern, Chinese अथवा भारतीय मुभमेन्ट जे जस्तो चल्दै आयो राजनीतिमा, अहिले आइराखेको जनमत त्यही कम्युनिस्टहरू 2015 सालको चुनावदेखि लड्दै आए, 15 सालमा चुनाव जिते, 46 सालमा तपाईँहरू सँगसँगै आन्दोलन गरे, संविधान जारी गरे, 62-63मा तपाईँहरूसँगै आन्दोलन गरे, संविधान जारी गरे। उनीहरूलाई भोट हाल्ने चाहिँ सबै क्रिस्चियन भइदिने, तपाईँहरूलाई भोट हाल्ने चाहिँ सबै प्रजातन्त्रवादी भइदिने।
होइन होइन, हामीलाई भोट हाल्ने, हामीलाई भोट नहाल्ने म त्यसरी विश्लेषण गर्दिनँ। तपाईँलाई एउटा
सिस्टम त त्यही सिस्टमभित्रबाट आइराखेका छ नि, मतदाता तिनी हुन्, प्रक्रिया तिनी हो, ढ्वाङ त्यही हो।
त्यो सिस्टम ताना पञ्चायतमा चुनाव थियो कि थिएन?
पञ्चायती व्यवस्था कालको जनमत र अहिलेको जनमतलाई तुलना गर्न मिल्छ र?
पञ्चायतमा सुन हो, बोकासा अफ्रिकामा एउटा राज्य छ जसको राष्ट्र प्रमुख पछि आफूलाई राजा घोषित गरेका थिए, प्रेसिडेन्ट बोकासा। उसले निर्वाचन लड्दाखेरिमा 99.99% भोट पाउँथ्यो। निर्वाचनमा भोट कति पर्यो र कसलाई पर्यो त्यो प्रजातन्त्रको द्योतक हुनै सक्दैन। पञ्चायतमा चुनाव थिए कि थिएन? तर गयो, सिद्धियो पञ्चायत। बोकासा सिद्धियो, रोमानियाको चेचस्को सिद्धियो। उसले प्रेसिडेन्टको चुनाव लड्दाखेरिमा 99% भोट पाउँथ्यो। त्यसकारणले निर्वाचनको भोट कसलाई कति पर्यो भन्ने कुरालाई तपाईँले आधार नबनाउनु। निर्वाचन प्रजातन्त्रको पद्धति हो, यसमा दुई मत छैन। त्यसैले त्यसलाई पल्युटेड गरिदिन्छ, त्यसलाई बिगारिदिन्छ आफ्नो कन्ट्रोलमा राख्नको निम्ति। जसरी अहिले नै तपाईँहरूले भन्न थाल्नुभयो, यसपालिको निर्वाचन के थियो? खालि व्यापारी ठेकदारहरूले लड्ने निर्वाचन, लाइनमा बसेको मानिसहरूलाई पैसा दिएर वीरगञ्जको मेयरमा जित्ने मान्छेले अरबौं रुपियाँ खर्च गरेका छ, नगद रुपियाँ, त्यो तपाईँका कति भोट छ भनेर। त्यसकारणले त्यसलाई आधार नबनाउनुहोस्। आधार के बन्छ भनेदेखि निर्वाचन कति स्वच्छ भएछ, कति निष्पक्ष भएछ, कति कुन इस्युमा भइरहेछ। अहिलेको इस्यु के थियो भने यो संविधानलाई क्रियान्वयन गर्नु छ भनेर इस्यु यही होइन। यो संविधानलाई क्रियान्वयन गर्नु छको मतलब के हो भनेपछि हामी गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई सदाकालको निम्ति स्थापित गर्छौँ। अब धर्मनिरपेक्षताको कुरामा एउटा तपाईँलाई म दिन्छु। कनाडाको पार्लियामेन्टले, ट्रुडो त्यहाँको प्राइम मिनिस्टरले पास गराएको छ एउटा प्रस्ताव, नेपालमा धर्मनिरपेक्षतालाई सही रूपमा लागू गर्नको निम्ति धर्म परिवर्तन गर्दाखेरिमा जुन सजाय गर्ने कानुन छ त्यो खारेज हुनुपर्छ, होइन भनेदेखि त्यसलाई हामी युरोपियन कन्ट्री वेस्टले आर्थिक सहयोग नेपाललाई गर्नुहुन्न। त्यो प्रस्ताव युरोपियन युनियनमा पठाएका छन्, नेपालमा आएको छ चुनावभन्दा अगाडि। धर्म परिवर्तन गर्दाखेरिमा जोर जबरजस्ती लोभ लालचले गरेका छ भने सजाय गर्ने कानुन छ हाम्रो, त्यो कानुनलाई खारेज गर। अर्को छ सङ्घलाई आत्मनिर्णयको अधिकार देऊ, आफू स्वतन्त्र हुन पाउने, रहन पाउने, स्पेनमा भए जस्तै
भर्खरै पछिल्लो।
छुटिएर बस्न पाउने। त्यो यो चिजलाई पर्मानेन्ट गर, त्यो नेपालको हितमा छ। जहाँको जनसङ्ख्या मध्ये 99% वैदिक धर्म मान्नेहरू र त्यो धर्मले एकलाई अर्कोसँग जोड्या छ। हिमाल, पहाड, मधेस हिन्दू धर्मबाट जोडिया छन्, त्यसका तन्तुहरूबाट। बुद्धबाट जोडिया छ, रामबाट जोडिया छ, सीताबाट जोडिया छ, जनकबाट जोडिया छ। यो आपसको जोडिएको तन्तुलाई छिन्न भिन्न गरिदेऊ के को निम्ति? त्यसको पछाडिको आधार त्यही हो, नेपाललाई बेस बनाएर एसियालाई हान्ने, चाइना र इन्डियालाई हान्ने, त्यसको निम्ति यहाँ आफ्नो एजेन्टहरूको शासन 24 घन्टा राखी छोड्ने।
अब यस्तो मुलुकमा यो मुभमेन्ट भइराखेको छ भन्दै गर्दाखेरि तपाईँले यो विश्लेषण नेपाली कङ्ग्रेसको कार्यकर्ताका रूपमा विश्लेषण गरिराख्नु भएको छ अथवा स्वतन्त्र विश्लेषकका रूपमा विश्लेषण गरिराख्नु भएको छ?
यो मेरो मात्रै कृष्णप्रसाद भट्टराई मर्नुभन्दा अगाडि बोलेर जानुभयो, यो गणतन्त्र, संहिता, धर्मनिरपेक्षता हाम्रो होइन, आयातित हो भनेर, बाहिरबाट ल्याइएको।
कहाँ छ नेपाली कङ्ग्रेस?
मेरो मात्र विश्लेषण होइन, यो हामी जस्तो नेपाली काङ्ग्रेसका लाखौँ मानिसहरूको यो बाटो हामीले बिराएको हुनाले मृत्युपत्रमा तयारी गराए गिर्जाबाट, त्यसलाई लेखायो सुशील कोइरालाबाट, क्रियान्वयन गरायो शेरबहादुरबाट। तिनटै काङ्ग्रेसका, हेर्नुहोस् न।
भनेपछि त एजेन्ट नेपाली कङ्ग्रेसभित्र चाहिँ बढी रहेछन्।
अब व्यक्ति बढी संस्थागत रूपबाट, संस्था भयो भने त म पनि एजेन्ट हुन्थेँ नि, रामबाबु प्रसाई एजेन्ट हुन्थे, प्रकाश कोइराला एजेन्ट हुन्थे, विपिन कोइराला एजेन्ट हुन्थे, ओमकार श्रेष्ठ एजेन्ट हुन्थे, यो पीएल सिंह एजेन्ट हुन्थे। संस्थागत रूपबाट होइन, व्यक्ति। जबकि साम्यवादीहरूमा power comes out of the barrel of the gun भन्ने गलत दृष्टिकोण भएको हुनाले उनीहरूलाई संस्थागत रूपबाट एजेन्ट बनाउन सजिलो छ, आइएनजिओजहरूको पैसाबाट चलाउन सजिलो छ। प्रजातान्त्रिक शक्तिलाई त्यो त्यस्तो सजिलो छैन, किनभनेदेखि प्रजातन्त्र र राष्ट्रियता अन्योन्याश्रित कुरा हो, nationalism and democracy inter related कुरा हो, दुइटै स्वतन्त्रतासित सम्बन्धित भएको हुनाले राष्ट्रियता जनताको सर्वोच्चता हो। जनता हो, राष्ट्र भनेको त जनता हो, रुख हाँगा माटो त टेरिटोरी हो, त्यसभित्रको जनताको सर्वोच्चता सार्वभौमिकता राष्ट्र हो। त्यो स्वतन्त्रतामा आधारित हुन्छ। स्वतन्त्रता भनेको डेमोक्रेसी हो, प्रजातन्त्र हो। त्यसकारणले प्रजातन्त्र र राष्ट्रियता इन्टर रिलेटेड छ। त्यस्तो संस्थालाई संस्थागत रूपबाट एजेन्ट बनाउन सकिँदैन।
अब तर यही चुनावमा, गएकै चुनावमा हेरौँ न, राष्ट्रियताको कुरा उठायो वामपन्थी गठबन्धनले, राष्ट्रवादको कुरा उठायो, प्रजातन्त्रको कुरा उठायो नेपाली कङ्ग्रेसले। तपाईँले भनिराख्नु भएको छ यो एक अर्कोतिर रिलेटेड छ, तर यसलाई फरक फरक रूपमा पार्टीहरूले बोकेर गए।
राष्ट्रवाद यसलाई
जनताले राष्ट्रियतालाई पत्याइदियो, प्रजातन्त्रलाई पत्याएन।
यो भ्रमलाई चिर्न जरुरी छ। यो राष्ट्रियताको पक्षमा उभिएको होइन एमाले, भारत विरोधी भयो, यसलाई बुझ्नुहोस्। भारत विरोधी हुनु, चीन विरोधी हुनु राष्ट्रियताको फन्डामेन्टल होइन। नेपाल पक्षीय हुनु राष्ट्रियताको आधारभूत तत्त्व त्यो हो। किन भारत विरोधी भए भनेदेखि उनीहरूलाई के लाग्यो, भारतले त्यस बेलामा संविधान जारी नगर भनेको थियो, त्यसैले उसले घेराबन्दी गर्यो भनेर। उनीहरू संविधान जारी गर्ने पक्षमा, मैले त्यो एपी वानको इन्टरभ्यूमा भनेको छु, आफ्नो खुट्टामा उभिएर संविधान बनाउँछु भनिरहेको थिए, त्यो होइन, त्यो युरोपियनहरूको पकेटभित्र थिए। तर त्यो पकेटबाट टाउको यसो निकालेर म चाहिँ स्वतन्त्र छु, आफ्नो खुट्टामा उभिया छु। What they are saying, उनीहरूले जसरी डिक्टेट गरिरहेका थिए त्यो डिक्टेसनलाई मानिकन गणतन्त्रको संविधानलाई ल्याउनको निम्ति कटिबद्ध प्रतिबद्ध बाध्य भएर भएका थिए तिनीहरू, पैसाबाट बिक्री भइसकेको हुनाले, पद आदि इत्यादिबाट लोभमा परिसकेको हुनाले। मेरो मित्र सुशील पनि त्यसमा लागेको देखेर, गिर्जाको लाइनमा हिँडेको देखेर हामीलाई दुःख लागेको थियो। त्यही बेलामा भनेको थिएँ, यो संविधान जारी भएपछि देश खारिज हुन्छ। भारतका मित्र, भारतको त्यो के अरे सचिव, विदेश सचिव आएर केही दिन रोकिदिनुहोस् भनेर बिन्ती गर्दाखेरिमा होइन, हामी मान्दैनौँ भने अहिले शेरबहादुर र प्रचण्ड गएर हामी संशोधन गर्छौँ भनेर किन भन्दैछन्? वाइ?
भनेपछि तपाईँ तत्कालीन संविधान सभामाथि नै अविश्वास गरिराख्नु भएको छ र भारतबाट आएका विदेश सचिवको भनाइलाई चाहिँ विश्वास गरिराख्नु भएको छ।
त्यस कारणले त्यो त होइन, विदेश सचिवको भनाइलाई म विश्वास गरिरहेको छैन। म यो त्यसको प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीमाथि पनि विश्वास गरिरहेको छैन। उनीहरू चुक्या छन्, सुरुदेखि चुक्या छन् भन्ने मेरो विश्लेषण। प्रो वेस्ट भएर एसियन कन्टेस्टमा इन्डियाले यदि विश्लेषण गर्छ भनेदेखि, त्यो आधारमा हिँड्छ भनेदेखि इन्डियाले गल्ती गरेर हुन्छ। चीन र भारत झगडा गर्न पर्छ भन्ने जुन एलिमेन्ट छ, जुन फोर्स छ, त्यसबाट गाइड हुन्छ भनेदेखि मेरो इन्ट्रेस्ट यसमा छ भनेर मेरो भनाइ हो। भारत र चीन लड्न हुन्न। मोदीलाई अहिले सबभन्दा गाह्रो के छ भनेदेखि चीन र अमेरिकाको बिचमा ब्यालेन्स कसरी मिलाउने, त्यो walking in a tight slippery rope भनेर म भन्छु। डोरीमा नट हिँड्या जस्तै ब्यालेन्स त्यसलाई मिलाउनलाई त्यति गाह्रो छ। मेरो विश्लेषणको आधारभूत कुरा कहाँनिर छ, जसलाई बीपीले अफगानिस्तानमा रसियन सेना आउने बित्तिकै भित्र नेपाल आएर मेरो र राजाको घाँटी जोडिया छ भन्नुभएको थियो। सुवर्ण, गणेशमान, कृष्णप्रसाद भट्टराई, परम्परा र आधुनिकताको संयोजन भएको सिस्टम हामीले राख्यौँ भनेदेखि मात्रै नेपालले विश्व शान्तिमा, आफ्नो नेपालको शान्तिमा योगदान गर्न सक्छ। त्यसैमाथि आक्रमण गरायो, पहिले माओवादीबाट, पछि गिर्जाबाट। यो माओवादीको आक्रमण भएर त्यसलाई शान्तिमा ल्याउनुको निम्ति गणतन्त्रमा आऊ भनेर प्रेसर गरेर गिर्जाबाबु झुक्नुभयो त्यहाँ, प्रेसिडेन्ट हुन्छु भन्ने लोभमा, दाईभन्दा ठुलो हुन्छु भन्ने लोभमा। गिर्जाबाबुलाई त्यही लोभ होइन, तर पछि त ठेङ्गा देखाइदिए। मरेर जाँदाखेरिमा हामी जसलाई भन्नुभएको छ गल्ती भएछ देवेनजी भनेर। त्यो त्यस कारणले यो जुन ग्रान्ड डिजाइन छ, एसियालाई जहिले पनि कन्ट्रोलमा राखो भन्ने कुराको हकमा नेपालमा कोलाई कसरी प्रयोग गर्दैछ, कुन व्यक्ति कुन पार्टी युरोपियन फोर्सेसहरूबाट, क्रिस्चियन फोर्सेसबाट जुन प्रयोग हुँदैछ त्यसलाई हामीले बुझ्न सकेनौँ भनेदेखि राजनीतिको अर्थ हुँदैन।
अब त्यसको शुद्धिकरणका लागि नेपाली काङ्ग्रेसमा त्यो उस्तो छैन।
नेपाली काङ्ग्रेसले अब चेतेर 3 महिना अगाडिको AP1 को इन्टरभ्यूमा मैले भनेको छ, आशीर्वाद दिन हामीले बन्द गरेका छौँ, नेपाली काङ्ग्रेसले छाडेका छैनौँ। आशीर्वाद नदिएपछि त्यस्तो दुर्दशा हुँदो रहेछ। अब नेपाली काङ्ग्रेसले जुन सही वैज्ञानिक अवस्था छ त्यसमा नेपाली काङ्ग्रेसलाई देश बचाउनुको निम्ति, प्रजातन्त्र बचाउनुको निम्ति र नेपाली काङ्ग्रेसलाई बचाउनुको निम्ति त्यो बाटोमा हिँड्नै पर्छ। टु पिलर सिस्टम, परम्परा र आधुनिकताको संयोजन भएको, राजा पनि त्यसैमा हिँड्नुपर्छ। राजाले म अब सक्रिय राजतन्त्र ल्याउँछु भनेर हिँड्यो भनेदेखि उसको त विनाशको बिन्दुसम्ममा पुग्छ। त्यसकारणले राजाले पनि त्यसैलाई 30 वर्षको पञ्चायतको अनुभव छँदैछ, ज्ञानेन्द्रको यो 2-3 वर्षको अनुभव छँदैछ, डेमोक्रेसीलाई डिरेल गरेपछि के हुँदो रहेछ भनेर नेपाली काङ्ग्रेसले बल्ल बुझाएको छ। परम्परा र आधुनिकताको संयोजन भएको सिस्टमलाई छोडेर, टु पिलर सिस्टमलाई छोडेर भारतले पनि बल्ल बुझाएको छ। प्रो वेस्ट भएर टु पिलर सिस्टमलाई छोडेर नेपालमा गणतन्त्र ल्याउँछु भनेर लाग्ने बित्तिकै के हालत हुन्छ भनेर। त्यस बेलामा जब यहाँ गणतन्त्र र धर्मनिरपेक्षताको कुरा हुँदै थियो, याद गर्नुहोस्, रको चिफ हर्मिस क्रिस्चियन इन्डियाको, विदेश सचिव Shyam Sharan Christian, Sonia Gandhi Christian Roman Catholic. त्यो प्रो वेस्ट कम्बाइन्ड उनीहरूलाई इन्डिया र चाइनाको, उनलाई त राजीवले कोसिस गरे हो चाइना र इन्डियाको छ, म सोनियाको राष्ट्रवादमाथि शङ्का गर्दिनँ, तर तिनीहरूलाई प्रयोग गर्छ। मेरो भनाइ यति हो, त्यसमा सतर्क भएन मोदी, त्यसमा सतर्क भएन भनेदेखि केही फरक पर्दैन। त्यस कारणले तिनीहरूलाई समर्थन होइन यो। मेरो आफ्नो यो देशको, मेरो मातृभूमिको दुर्दशा नहोस्। मैले बङ्गलादेशको विस्थापित देखाएको छु, मैले अफगानिस्तानको विस्थापित देखाएको छु, मैले सिरियाको विस्थापित देखाएको छु। अहिले लाखा मानिसहरू चाहिँ त्यो समुद्रमा डुबेर मरेको कथा हामीले रोज सुन्दैछौँ। भोलि नेपाल टुक्रियो, तराई मधेस पहाड टुक्रियो, तागाधारी गैर तागाधारीमा सङ्घर्ष हुन थाल्यो भनेपछि ठुला धनिकहरू त प्लेन चढेर विदेश भाग्ला। यो आम जनता दैनिक रोजगारी गरेर दैनिक खाने दरिद्रहरू कहाँ जान्छ? टिबेट, काठमाडौँका जनतालाई वीरगञ्ज टप्न दिँदैन। ल त भारत जाउँ भनेर भन्दाखेरिमा जा त तराई भएर भनेपछि के गर्ने? त्यो ठाउँमा यो कन्स्टिट्युसनले पुगाएको छ र यो कन्स्टिट्युसनमा हजारा यस्ता दफाहरू छन् जसले इन्टर्नल कन्ट्राडिक्सनलाई झन् बढाउँछ, जुन अहिले प्रमाणित हुँदैछ।
सुरु भइसक्यो।
एक्सटर्नल कन्ट्राडिक्सनलाई थेग्नै सक्दैन। यो आयो चीन खुस, भारत नाखुस, त्यो आयो भारत खुस, चीन नाखुसमै फसिरहन्छ। त्यसकारणले यो सिस्टमलाई खारेज नगरेसम्म काङ्ग्रेसले साहस गर्नु पर्यो, राजाले त्यसलाई साथ दिनु पर्यो। उनलाई त अब कम्युनिस्टहरूले फकाउला राजालाई, काङ्ग्रेसतिर नलागोस् भनेर। ऊ कम्पुचियाको नरोत्तम सिंहानुक जस्तै तिमीलाई राख्छु भन्ला, त्यसमा फस्नुहुन्न। बेसिक कुरा हो परम्परा र आधुनिकताको सिस्टमलाई एस्टाब्लिस गर्नलाई काङ्ग्रेसले आफ्नो परिवर्तन गर्न पर्यो, गल्ती सुधार्न पर्यो, हामी जस्तोको हातमा नेतृत्व दिनु पर्यो। युवा भनेर हुँदैन, नीति चाहियो। युवा भनेर त प्रभोक गर्ने त्यही अहिले युरोपियन एजेन्सीहरू भइरहेछ।
म यही युवाको सन्दर्भमा आइराखेको थिएँ। नेपाली कङ्ग्रेस अब पुस्ता हस्तान्तरण गर्नु पर्यो, 60को दशक पार गरेका नेताले विश्राम लिनु पर्यो, अब युवा पुस्तालाई पार्टीको नेतृत्व दिनु पर्यो भन्दै गर्दा अब तपाईँहरूको पार्टीको पाइपलाइनमा बसेका युवाहरू जुन कुराको तपाईँ विरोध गरिराख्नु भएको छ त्यही धारबाट अगाडि बढिराखेको पुस्ता छ।
त्यही त नि, अर्थात् सही नीति बुझे मैले युवालाई विरोध गरे होइन, यो म
सिस्टमको कुरा गर्दैछु म, जुन सिस्टम तपाईँ विरोध गरिराख्नु भएको छ त्यही सिस्टमबाट अगाडि बढिराखेको त्यही पाइपलाइनमा भएको युवा पुस्ता छ भन्दा तपाईँले नेपाली कङ्ग्रेसभित्र त्यो तहको शुद्धिकरण कहाँनिर अपेक्षा गरिराख्नु भएको छ?
यही हो मैले त्यही भन्न खोजेको। मैले शुद्धिकरण कहाँनिर अपेक्षा गरेको छु भनेदेखि यो बीपीले एस्टाब्लिस गरेको सुवर्ण गणेशमान किसुनजीले एस्टाब्लिस गरेको आधुनिकता र परम्पराको संयोजन भएको सिस्टम, टु पिलर सिस्टमलाई अगाडि बढाउँछु भनेर युवाहरूले नेतृत्व ल्याउ न, त्यहाँ ल्याऊ, नीतिगत रूपबाट ल्याऊ। एजले हुँदैन, उमेरले हुँदैन। पञ्चायतमा लाखौँ युवाहरूले भोट गरेको बेलामा 60 वर्षका बुढा बीपी लड्दै थिए, 60 वर्षका बुढा गणेशमान लड्दै थिए, 60 वर्षका बुढा कृष्णप्रसाद भट्टराई लड्दै थिए। त्यो यङ एजले हुँदैन। कमल थापा नीति सही विश्लेषणमा आधारित भएको, वैज्ञानिक विश्लेषणमा आधारित भएको सही नीति।
एजेन्डा चाहियो
अर्थात् अब काङ्ग्रेसले आफूलाई बचाउन, प्रजातन्त्र बचाउन, देश बचाउनलाई परम्परा र आधुनिकताको संयोजन भएको सिस्टममा जाने, टु पिलर सिस्टममा जाने। 47 सालको संविधान त नेपाली कङ्ग्रेसको नेतृत्वमा आएको होइन, त्यसैले आन्दोलन गरेर ल्याएको होइन। कम्युनिस्ट जुन तपाईँले अघि प्रश्न गर्नुभयो, तपाईँहरूले चाहिँ यो कार्यगत एकता गरेर हिँड्नुभयो, सँगै लिएर हिँड्नुभयो आन्दोलनमा, उनीहरूले प्रजातन्त्रलाई स्वीकार गर्ला भन्ने लोभलाई त्यो ग्रसित भएर प्रजातन्त्रको बाटोमा हिँडाउन खोजिया।
भनेपछि अहिले पनि नेपालका कम्युनिस्टले प्रजातन्त्र स्वीकार गरेका छैनन् भन्दै हुनुहुन्छ।
तर प्रजातन्त्र छैन,
त्यो उनीहरूले पाएको जनमत, त्यो उनीहरू चुनिएर आएको प्रक्रिया चाहिँ के हो त?
होइन भने गणतन्त्र किन? गणतन्त्र किन? किन गणतन्त्र? के कारण?
त्यो त गिरिजा बाबुले सोध्नुपर्छ अब किन के का लागि।
होइन, म प्रचण्डलाई, ओलीलाई, यो माधव नेपाललाई, झलनाथ खनाललाई र सुभाष नेवाङ जस्तो त्यो उसको इसाईको एजेन्टलाई सोध्दैछु, किन गणतन्त्र? के को निम्ति? झुठा नारा दिनलाई गरिबको छोरो प्रेसिडेन्ट हुन्छ भनेर? कुन गरिबको छोरो प्रेसिडेन्ट भयो? हिजो काङ्ग्रेसको भयो मधेसी भनेर, अहिले एमालेको भयो महिला भनेर, र परम्परालाई माइनस गरेपछि भोलि मुसलमान प्रेसिडेन्ट भयो, इसाई प्रेसिडेन्ट भयो भनेदेखि अनि मच्छिन्द्रनाथको रथयात्रा के हुन्छ, कुमारीको पूजा के हुन्छ, पशुपतिनाथको जात्रा के हुन्छ?
स्वीकार्नु पर्यो नि राज्यको सिस्टममा आएपछि।
परम्परालाई बाद गरिदिने, हाम्रो शक्तिलाई अस्वीकार गरिदिने,
राष्ट्र प्रमुखको धर्म हुँदैन भन्छौँ नि त हामी, फेरि त्यो मान्यता छ नि त।
त्यही गल्ती हो, त्यही गल्ती हो। धर्म राष्ट्रको हुनै पर्छ, अधार्मिक राष्ट्र त बदमास राष्ट्र हो। राष्ट्र प्रमुखको धर्म हुनै पर्छ, अधर्मी राष्ट्र, धर्म नभएको राष्ट्र प्रमुख बदमास राष्ट्र प्रमुख हो। अमेरिकन प्रेसिडेन्टले बाइबलमा हात राख्नुहुने, इङ्ल्यान्डको रानीले चाहिँ क्रिस्चियन धर्म मान्नुहुने, श्रीलङ्काको प्रेसिडेन्टले बुद्ध हुनुहुने, अनि कम्युनिस्ट फिलोसफी चाहिँ एन्टी रिलिजन भयो भनेर क्रिस्चियनको एजेन्ट हुनुको निम्ति बेस क्रिएट गर्ने।
अब लगभग हामी समय अन्त्य अन्त्यमा छौँ।
भन्नु,
बहसका विषय धेरै थिए, तर यही संविधानकै सन्दर्भमा बिट मारौँ। यो संविधानको भविष्य चाहिँ के देख्दै हुनुहुन्छ त्यसो हो भने अन्त्यमा?
यो संविधान टिक्दैन, यसको इन्टरनल कन्ट्राडिक्सन यसलाई बेहोर्न सक्ने क्षमता छैन, एक्सटर्नल कन्ट्राडिक्सन पनि बेहोर्न पर्ने सक्ने व्यवस्था यो अवस्था छैन, यसको क्षमता छैन। स्वतः यो विघटन भयो भनेदेखि नेपाललाई यो घोषित रूपबाट असफल राष्ट्र घोषणा गरेर विदेशको सेना आएर बस्छ, गुलाम बनाउँछ हामीलाई। त्यस कारणले यो सिस्टमलाई खारिज गर्नलाई हिंसक आन्दोलनले पनि फेरि उनीहरूकै हातमा पुग्छ, त्यही क्रिस्चियन युरोपियनहरूको हातमा। अहिंसक जनआन्दोलन गरेर गान्धीले हिँडाएको बाटोमा, 62-63मा हामी हिँडेको बाटोमा, 47 सालको हिँडेको बाटोमा अहिंसक जनआन्दोलन गरेर नेपालको जनताले यो सिस्टमलाई खारिज गर्नै पर्छ। खारिज गर्न सकेन भनेदेखि यो घोषित रूपबाट असफल राष्ट्र घोषणा हुन्छ, यो सिस्टम फेल भएर विदेशको सेना आएर बस्छ। हामीले जनआन्दोलन गरेर नेपाली कङ्ग्रेसले सही बाटोमा हिँडेर नेतृत्व लिएर राजाले पनि त्यसलाई सहयोग गरेर त्यो बाटोमा हिँडेर हामीले परम्परा र आधुनिकता टु पिलर सिस्टमको चाहिँ सिस्टमलाई इस्टाब्लिस गराइदियौँ भनेदेखि हाम्रो हातमा रहन्छ। त्यसले चीनलाई र भारत दुइटैलाई सहयोग पुग्छ।
हुन्छ, समय संवाद विश्लेषणका लागि धन्यवाद।
धन्यवाद, जय नेपाल। र म अपिल गर्छु, यो रहन दिनुहोस् एकछिन, म नेपाली काङ्ग्रेसका सम्पूर्ण मेरा मित्रहरूलाई, भाइहरूलाई, साथीहरूलाई, तपाईँहरूले छिटै अब महाधिवेशनका साथी, महासमितिका साथीले यो 47 सालको संविधानलाई स्थापित गरेको परम्परा र आधुनिकताको संयोजन भएको सिस्टममा जाने निर्णय गर्नुहोस्, टु पिलर सिस्टममा जाने निर्णय गर्नुहोस्। म भारतका मित्रहरूलाई पनि आग्रह गर्छु, चीनका मित्रहरूलाई पनि आग्रह गर्छु, नेपालको जनतालाई पनि आग्रह गर्छु, नेपाल बचाइदिनुहोस्। त्यसले विश्व शान्तिलाई एसियाको नम्बर 1 हुने आन्दोलनलाई मद्दत गर्छ।
हुन्छ दर्शकवृन्द, एसटिभी च्याटको समय सकियो।
धन्यवाद, जय नेपाल।
आज हामीले नेपाली कङ्ग्रेसका पुराना नेता, नेपाल विद्यार्थी सङ्घका संस्थापक संयोजक पनि हुनुहुन्छ उहाँ, नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन हो, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। समग्रमा नेपालमा भइराखेको पछिल्लो प्रजातान्त्रिक आन्दोलन 62-63को आन्दोलनपछि तत्कालीन दुईवटा संविधान सभाबाट जारी भएको नेपालको संविधान र त्यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा पछिल्लो पटक भएको आम चुनाव र त्यो चुनावबाट चुनिएर आएका जनप्रतिनिधि अनि समग्रमा यी सबै राजनीतिक घटनाक्रम पछिल्तिरका अरू आशयहरू के कस्ता हुन सक्छन् र यसले मुलुकलाई समग्रमा कता लगिराखेको छ भन्ने प्रश्नमा हामी जोडियौँ। समय अनि संवादका लागि म पुनः देवेन्द्र लाल नेपालीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
धन्यवाद।